लामो किन गर्ने? र यो किताब, यो थापाजीले एउटा किताब लेख्नु, महेन्द्रजीले, त्यो इतिहासलाई चाहिँ एउटा जीवन्त राख्नलाई चाहिँ यो पहिलो प्रयास हो। यो बुटवलको बारेमा लेखिएको किताब। बुटवलको इतिहास जस्तो चाहिँ विराटनगरको इतिहास, धरानको इतिहासभन्दा निकै पुरानो हो यहाँको। र यस विषयमा चाहिँ अब यो इतिहासको चाहिँ खोजबिन गर्दा, गफ गर्दाखेरि यस्तो चल्ने एउटा जोगी थिए त्यति बेला, अब अलि नामी जोगी, यो
योगी नारायण नाथ, योगी नारायण नाथ।
के अरे यो नरनारायण नाथ, उनीसँग चाहिँ अब आइजाइ यसो थियो मेरो पनि चिनजानी। अनि यता आउँदाखेरि चाहिँ कहिले कहिले त पक्रिएर यहाँ थानामा पनि हुन्थे। अनि उनीसँग कुरा हुँदाखेरि चाहिँ यो बुटवल चाहिँ बुद्धवली हो भन्थे उनले, र उनले आधारहरू पनि दिन्थे। बुद्धवलीबाट चाहिँ बटौली भएको हो र पछि बुटवल भएको हो भन्थे। खस्यौली त धेरै पछि भएको, प्रताप शमशेर जब तैनाथवाला भएपछि उनले पुल बनाए एउटा, यहाँ पुलचोकबाट पारी जाने पुल, त्यो गणेश थान जाने पुल बनाए। त्यो चाहिँ करिब 90 सालतिर, करिब करिब 90 सालतिर, 1990 को त्यही आसपासमा चाहिँ त्यो पुल बनेको हुनुपर्छ। किनभने मेरो आमा चाहिँ बर्माबाट 95 सालमा आउनुभएको र बुटवलमा यस्तो पुल छ र पुल तरेर गएको भनेर भन्नुहुन्थ्यो। त्यस कारणले पनि अन्त त्यो त्यही बिचमा बनेको होला। त्यहाँ कलकत्ताबाट चाहिँ प्रताप शमशेरले त्यो उगेर चाहिँ त्यो पुल बनाए। पुल बनाएपछि बल्ल खस्यौली यो वारीपट्टि चाहिँ बस्ती बसेको हो। र अनि उनले चाहिँ त्यो प्रताप शमशेरको बारेमा पनि बुटवलमा चाहिँ महत्त्वपूर्ण उनले काम गरेका छन्। बुटवलमा पानी लिएर आए उनले। त्यहाँबाट बुटवलमा चाहिँ यो चिम्नी, त्यो काठका चाहिँ उ गराएर त्यहाँबाट चाहिँ त्यो बत्ती बाल्ने चलन थियो। त्यो चाहिँ अब अरूलाई थाहा छैन, साथी विमललाई थाहा छ, अनि अलिअलि चाहिँ नवराललाई थाहा हुनसक्छ। अब त्यहाँभन्दा अगाडि चाहिँ यहाँ चाहिँ पुराना मान्छे चाहिँ मैले देख्दिनँ, नवराललाई थाहा हुनसक्छ। यो चाहिँ लालटिन जस्तो एउटा चाहिँ चिम्नी हुन्थ्यो र यहाँबाट चाहिँ यो खस्यौलीको अहिलेको हस्पिटलबाट अनि पुलचोकसम्म त्यहाँबाट पाटी त्यस्तो चाहिँ बत्ती बाल्ने चलन उनले चलाए। र यो उसबाट चाहिँ नाला के अरे यो चिडिया खोलाबाट चाहिँ पानी लिएर आएर 10-12वटा चाहिँ यस्तो घुमाएर चाहिँ तर्र पानी उगेर आउने, नभएदेखि खोलाको पानी खाइन्थ्यो। त्यस्तो खालको चाहिँ यो सुरुवात भयो। प्रताप शमशेरको कुरो चाहिँ इतिहासमा आउँदाखेरि चाहिँ अब राणा भए पनि जे भए पनि उनले गरेको हो। अनि चाहिँ त्यो प्रताप शमशेरको कुरो लेख्नुपर्छ। यो खस्यौली भन्ने चाहिँ त्यति बेलाबाट सुरु भएको। त्यसभन्दा अगाडि यतातिरको कुनै बस्ती नै थिएन। अनि नुवाकोटबाट चाहिँ बुटवल आइन्थ्यो, बुटवलमा बजार थियो, त्यहाँबाट चाहिँ बर्खामा त्यो तिनाउ हुन्थ्यो, पुल थिएन, अनि वारी आउने त कुरै भएन। त्यसरी चाहिँ गएर चाहिँ यो बाटो तिनाउ नदीको किनारै किनार बेथरी, बेथरीमा सदरमुकाम थियो, भैरवा थिएन, सदरमुकाम बेथरी थियो। अनि त्यो ताच्छे शमशेर राणाले चाहिँ विक्रम सम्वत 1990मा भैरवा सार्या हो, 6वटा 7वटा घर बनाएर। अहिले ती घरहरू जिउँदैछन्। जेल पनि त्यति बेलैको हो जेल। त्यहाँ चाहिँ हस्पिटलको उत्तरपट्टिको एउटा रातो घर छ, आर्मीले उगाएर आएको छ त्यो हुलाक, त्यहाँ चाहिँ पुरानो माल, त्यहाँ अहिले सिडिओ कार्यालयको घर, यो 6वटा घर बनाएर अनि बेथरीबाट चाहिँ त्यहाँ सारेको 1990मा। अनि यसरी चाहिँ त्यो बाटो जान्थ्यो बेथरी, बेथरीबाट हुँदै हुँदै गएपछि दुमुहानी, यसरी चाहिँ निस्किन्थ्यो। र त्यो चाहिँ नैकोटको आसपासमा लक्ष्मीपुरतिर गएर चाहिँ यो पाँडे सिसौ सेमरा, पाँडे सेमरा भन्ने पर्छ बोर्डरमा, त्यहाँबाट चाहिँ पारिपट्टि मान्छेहरू जाने गर्थे। त्यो चाहिँ भैरवा सारेपछि, भैरवा चाहिँ 1990मा ताच्छे विक्रम राणाले सारेपछि, ताच्छे विक्रम राणा भनेको बमबहादुरको, यो जङ्गबहादुरको छोरो बमबहादुर एकचोटि प्रधानमन्त्री पनि भए, कायम मुकाम के भए, उनले चाहिँ त्यो उनको नाति हो त्यो ताच्छे विक्रम। अनि त्यसपछि चाहिँ यो बाटोको आवश्यकता भयो। यो यहाँ बुटवलबाट खस्यौलीबाट सुनौलीसम्मको बाटोको आवश्यकता भएपछि चित्रबहादुर गुरुङ भन्ने पर्वतको खोला खर्कको मान्छे, उनी जमदार हुन् आर्मीका, इन्डियन आर्मीका, उनले चाहिँ पहिलोचोटि यो बाटो खोले, आफैले चाहिँ आफ्नै पैसा लगाएर। अनि यो चाहिँ ढुङ्गा सुङ्गा गराएर गरेर चाहिँ यहाँ ड्राइभर टोलासम्म त्यही यो अहिलेकै बाटो ढाइबटलाबाट पश्चिम साइडमा गएर टुटी पिपलसम्म फेरि अहिलेकोमा मिल्थ्यो। त्यसरी गराएर भैरवाबाट चाहिँ अनि तल यो मेउडियासम्म उनले चाहिँ त्यो बाटो खोले। मेउडियाबाट त्यो अहिलेको नहरको बाटो भन्छन्, सोझै नौतनुवा गइन्थ्यो। त्यस्तो खालको चाहिँ उनले गराएर 12वटा ट्रक इन्डियाबाट लिएर आएर महावीर ड्राइभर, तपाईँहरूले नाम सुन्नुभयो होला, विमलजीले जान्नुहुन्छ महावीर, अनि चाहिँ भोला, त्यहाँबाट चाहिँ अर्को चाहिँ यहाँ थिए मल्ल थिए एउटा, चारवटा ड्राइभर लिएर आएर अनि भैरव बहादुर मल्ल, अनि यिनीहरूले चाहिँ त्यो गाडी चलाएर चाहिँ बल्ल यो बाटो सुरु भएको।
भैरव बहादुर।
त्यो बाटो सुरु हुँदाखेरि चाहिँ बुटोलमा टेलिफोन आइसकेको थियो, एउटा टेलिफोन थियो। त्यो टेलिफोन चाहिँ कसरी भयो भनेदेखि यो चाहिँ ऊ गणेशमानको किताबमा छ, त्यो फेरि लिखित छ नि, मैले लिखित कुरो गरेको छु है म। अनि गणेशमानको किताबमा अनि यो उसले साथी चाहिँ उसले यो माधवर सिंह बस्नेतले लेखेका छन्। अनि गणेशमान भागेर चाहिँ त्यो जेल तोडेर भागेर यतातिर पाल्पा साल्पाबाट आउँदै गर्दाखेरि नुवाकोटको बाटो तल झरेपछि ज्यानकाजी कहाँ बास्चा बस्ने भनेर आए, पारी घिउ व्यापारी थिए काठमाडौँबाट आएका। अनि उनलाई चाहिँ पत्तो लगाउनु पनि एकछिन उसलाई बुटोल त्यति बेला चकाचौँ थियो, जेलेबी पकाएका छन्, मान्छे चाहिँ बिक्री भएको छ जम्मै 2002 सालमा, 2001 साल 2 सालमा।
2001 सालमा दाइ, एक साल।
अनि त्यहाँबाट चाहिँ अनि वारी मारवारीको भेष लगाइदिएर टोपी चुच्चे टोपी टाइपको लगाएर कालो टोपी लगाएर चाहिँ गणेशमानलाई वारी लिएर आएर त्यसपछि चाहिँ त्यहाँ टेलिफोन गरेर भैरवामा एउटा साथी कहाँ पुर्याउने भनेर लिएर आएपछि त्यहाँ आर्मीले सोधेछन् ज्यानकाजीलाई कहाँ जानुहुन्छ भन्दाखेरि यो चाहिँ यो मारवारी साहु आउनुभएको रहेछ, उहाँलाई चाहिँ बिदा गर्न आएको भनेछन् उनले। उनले धोती सोती लगाएर गराएका। त्यसपछि चाहिँ गणेशमानले चाहिँ त्यो कुरो भनेका छन् जम्मै डिटेलमा, त्यो किताबमा छ अहिले पनि छ त्यो मेरा कथाका पानाहरूमा। अनि यसरी बुटोल त विकसित पहिला पनि थियो, पहिले विकसित सहर हो यो, निकै विकसित सहर हो यो त। चार अब त इतिहास खोज्ने कुरो त बडा अप्ठ्यारो हुन्छ, बहुत अप्ठ्यारो हो यो त। चार पुस्ताको कुरो नाम जानिन्न। अब यहाँ विमलजीसँग बुटोलमा चाहिँ भएका प्रमाणहरूमा चाहिँ अनि जे छन् विमलसँग छन्, अहिले अरूसँग कसैसँग पनि छैनन्। अहिले खोजबिन गर्न सूर्यलालजीसँग अलिअलि थिए, अब सूर्यलाल मऱ्यो, छोराहरू चाहिँ अनि यशोवर्धनलाई कुनै सरै भएन। अनि उसले चाहिँ त्यो किताब लगाएर कता थन्काइदियो, केही पनि भएन। ऊ चाहिँ अलिकता इतिहास सङ्कलन गरेको चाहिँ सूर्यलालजीले हो यहाँ, अरू कसैले पनि गरेनन्। त्यस्तो थियो बुटोलको चाहिँ यही नै हो। अब अहिले चाहिँ उहाँले चाहिँ किताब चाहिँ यो गराउनु भएको छ, यो पनि सुरुवात हो। यसरी खोज्दै जाने हो भने इतिहास चाहिँ खोजिन्छ अलिअलि। अब कैयौँ कुराहरू त धेरै विस्थापित भइसके। त्यहाँदेखि यहाँको बारेमा अलिकता लेखेको पुरानो लेखक चाहिँ एकजना हुन्थ्यो कालीभक्त पन्त, उनी चाहिँ बागलुङ अथवा पर्वतका हुन्। उनी यहाँ आएर मसँग पनि भेट्थे। मैले चाहिँ त्यो साइना महिनामा अनि जङ्गल थियो के अरे यहाँ जाँदाखेरि पनि बडा दुःखसित गएर त्यो साइना महिनाको चाहिँ अध्ययन गर्ने ओर्ने बुद्धकालीन उहरू चाहिँ खोज्ने चाहिँ उनले गर्थे। त्यो पुरानो इतिहासकारमा यसरी घुमेर आएर गर्ने चाहिँ एउटा मान्छे तिनी थिए। अब यस्तो हो। अब अहिले त अलिअलि चाहिँ लेख्ने ओर्ने यताउता पत्र पत्रिकाको विकास भयो, पत्रकारहरू भए, अनि मान्छेहरू पनि अनि पाल्पा गुल्मी यताबाट आए, नभए ढाक्नेहरू मात्रै आउँथे यहाँ त। अरू त चाहिँ यहाँ नेवार र केही मारवारी केही देशीहरूका चाहिँ बस्तीहरू यहाँ बुटोलमा थियो, त्यस्तो हो, अरू थिएन। अनि अब यो जङ्गबहादुरले लालमोहर गरेपछि चाहिँ यो पारीका भगवती बाजे गौतमहरू यहाँ आए। यहाँका त अनौठा अनौठा इतिहासहरू छन्। यो खोलो बढेर आएपछि पहिला के थियो भने खोलो उर्लेर आएपछि त्यो कन्या ढुङ्गो भन्ने छ वारी एउटा पारी छ कुमार ढुङ्गो, कन्या ढुङ्गो डुबाएपछि बुटोल बगाउँछ भनेर एउटा बोको नगर पञ्चायतले जो पैसा दिएर त्यहाँ चाहिँ त्यो जिउँदै बोको चाहिँ पुलमा लिएर आएर भत्त फाल्थे र त्यसपछि घर छ भन्ने चाहिँ त्यस्तो मनस्थिति थियो। त्यहाँबाट चाहिँ यो जेठमा चैत वैशाखमा पानी परेन भनेदेखि जम्मै ओम शङ्करदेखि सारा प्रधान पञ्च पनि जम्मै चाहिँ अनि हर हर महादेव पानी देऊ अलिकता हुन्न धेरै देऊ, खरानीको डल्लो कति साह्रो, महादेवलाई पानी दिने कति गाह्रो भनेर बजारभरि घुम्ने जम्मै ठुल्ठुला साहुहरू, त्यो चेतना त्यस्तो थियो अन्त यहाँ। त्यसो बढ्दै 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 अब अहिले यो अवस्थामा आएको छ, अब ऊ भएको छ। अब यो उहाँले चाहिँ राम्रो चाहिँ सुरुवात गर्नुभएको छ, यसको लागि चाहिँ उहाँलाई धन्यवाद। अब अरूहरूले पनि यो विषयमा कलम चलाउनुपर्छ, अलिअलि चाहिँ प्रमाण विमलसँग भएका चाहिँ यसो लिनु पर्यो। अनि अब बुढो भइरहेछन्, अब पनि डाँडामा बसेका जुन जस्तै हुन्, त्यसो भएर त्यो पनि जान्नुपर्ने हुन्छ। यही भन्दै चाहिँ मैले चाहिँ यो सभा यहीँ विसर्जन गर्छु। धन्यवाद।